नेपाली चिया निर्यातमा भारतको अवरोध, नेपाल भारत व्यापारमा तिक्तताको स्थिति, निर्यातमा भारतले किन गर्छ बारम्बार अवरोध, के भन्छन् विज्ञ, दिर्घकालीन समाधान के? पछिल्लो 20 दिनदेखि नेपालबाट चिया निर्यात हुन सकेको छैन। यसरी निर्यात रोकेको यो पहिलो पटक भने होइन। भारतले विभिन्न कागजात माग गर्दै पटक पटक नेपाली चिया रोक्ने काम गरेको छ। तर पछि माग गरेको कागजात नबुझाए पनि निर्यात खुल्ला गरिदिन्छ। आखिर भारतले किन बेला बेला यस्तो गर्छ? नेपाली वस्तुको पैठारी रोकेर भारतले के खोज्छ? बालेन शाह नेतृत्वको नयाँ सरकार बनेपछि आन्तरिक उत्पादनको बजारीकरण गर्न भन्दै भारतबाट आयात हुने केराको क्वारेन्टाइन परीक्षणमा कडाइ गर्यो। भारतबाट आयात हुने केराले नेपालले माग गरेको क्वारेन्टाइन पुरा गर्न नसकेपछि नेपालमा भारतीय केरा आयात छैन। नेपाली व्यापारीले केरा आयात गर्न बन्द गरिसकेका छन्। भारतीय केरा रोकेपछि नेपाली केराको भाउ आकाशिनुका साथै अभाव समेत भएको थियो। अहिले भने केही सहज भएको छ। स्वदेशी उत्पादनले बजार पाएको भनेर किसान खुसी छन्। त्यस्तै भन्सार राजस्व बढाउन क्रस बोर्डर व्यापारमा 100 रुपियाँको सीमा तोकेपछि अहिले सीमावर्ती भारतीय बजार सुक्दै गएका छन्। क्रस बोर्डर व्यापारको सीमा 100 रुपियाँ तोकेपछि त्यसले आम नेपाली उपभोक्तालाई असर त गरेको छ नै, भारतीय व्यापारी पनि यसबाट अछुतो रहन सकेका छैनन्। फलस्वरूप केही स्थानका भारतीय व्यापारीले त नेपाल सरकारको 100 रुपियाँको नीतिको विरोध गर्दै र्याली समेत निकालेका छन्। नेपालले भारतीय वस्तुमा कडाइ गरेको र सीमावर्ती बजारको व्यापार नै सुक्ने गरी गरिएको नीतिले नेपाल भारत व्यापारमा तिक्तताको स्थिति उत्पन्न गरेको छ। विगतदेखिकै अभ्यास हेर्ने हो भने पनि भारतले नेपाली वस्तु रोक्दा जुन बहाना बनाउँथ्यो यसपटक पनि त्यस्तै बहाना बनाउन थालेको छ। जसकारण पछिल्लो 20 दिनदेखि नेपालबाट चिया निर्यात हुन सकेको छैन। नेपालको आफ्नै रैथाने उत्पादन र लामो समयदेखि निर्यात गर्दै आएको चियामा भारतीय पक्षले यसपटक पनि विभिन्न गैर भन्सार अवरोध सिर्जना गर्दै निर्यातमा रोक लगाएको हो। विगतदेखि नै निर्यात हुँदै आएको भए पनि यसपटक भारतले नेपाली चियामा कीटनाशक अवशेषको मापदण्ड रिपोर्ट, फाइटोसेनिटरी प्रमाणपत्र, खाद्य सुरक्षा परीक्षण प्रमाणपत्र माग गर्नुका साथै नेपाली चियाको गुणस्तर र ब्रान्डिङमा प्रश्न उठाउँदै निर्यातमा कडाइ गरेको हो। यसरी नेपाली चियामाथि निर्यातमा कडाइ गर्नुलाई वाणिज्यविदले भारतीय पक्षको काउन्टर आक्रमण हुन सक्ने बताएका छन्। पूर्व सचिव तथा वाणिज्यविद पुरुषोत्तम ओझा भारतीय पक्षले विगतदेखि नै सानातिना कुरामा दुःख दिने तर माथिल्लो तहबाट पहल भएपछि खोजिएका कुरा पुरा नभए पनि खोलिदिने प्रवृत्ति रहेको बताउँछन्। उनले भने विगतमा नेपालबाट निर्यात हुने गार्मेन्ट तथा तयारी पोसाकमा पनि बेला बेला कर लगाएर दुःख दिने गरेको थियो। तर पछि गिरिजाप्रसाद कोइरालाले भारतीय प्रधानमन्त्रीलाई भनेपछि भारतीय प्रधानमन्त्रीले नेपाल हाम्रो मित्र हो, त्यो हटाइदिनु भनेपछि भारतीय पक्षले अवरोध सिर्जना गर्न बन्द गरेको थियो। अहिले पनि भारतीय पक्षले उच्च स्तरीय कमिटमेन्ट खोजेको हुन सक्छ। नेपाली चियाले यसरी गैर भन्सार अवरोधको सामना गरेको पहिलो पटक भने होइन। यसअघि पनि भारतले नेपालबाट निर्यात हुने वस्तु रोक्नुपर्दा यस्तै बहाना निकाल्ने गर्थ्यो। विगतका वर्षहरूमा अदुवा, अलैँची, चिया जस्ता वस्तुले यस्ता गैर भन्सार अवरोधको सामना गर्नु परेको थियो। व्यापार विज्ञ पारस खरेल नेपालले भारतबाट 4 पटक नाकाबन्दी भोगिसकेको हुँदा त्यसलाई नेपालले गरेको अवरोधको काउन्टर होइन भनेर भन्न नसकिने बताउँछन्। तर अहिले नै यही हो भनेर ठोकुवा गरिहाल्नुपर्ने अवस्था पनि नरहेको उनको भनाइ छ। उनले भने नेपाल भारत ट्रेड एग्रिमेन्ट 2009लाई भारतले पूर्ण रूपमा कार्यान्वयन नगर्दा नेपालले त्यस्तो समस्या झेलिरहेको हो। उक्त एग्रिमेन्टमा नेपालको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले दिएको गुणस्तरलाई भारतले मान्यता दिने उल्लेख छ। त्यस्तै 2076मा भएको नेपाल भारत खाद्य गुणस्तर तथा परीक्षण सम्झौतामा नेपालमा भएको खाद्य परीक्षणको गुणस्तरलाई भारतले मान्यता दिने र त्यसको लागि भारतले नेपालका खाद्य ल्याबको अनुगमन गर्ने उल्लेख छ। त्यसको पनि अहिलेसम्म कार्यान्वयन हुन सकेको छैन।
भारतीय पक्ष अहिलेसम्म पनि नेपालको ल्याबको परीक्षणमा आएका छैनन्। यसरी मान्यता दिने वस्तुमा चिया, कफी, अदुवा, अलैँची, जुस, जाम, अचार, चाउचाउ, दुग्धजन्य पदार्थ र तरकारी रहेका छन्। तर त्यो सम्झौताको पूर्ण कार्यान्वयन भने हुन सकेको छैन। यस्तो छ नेपाल र भारतबीचको व्यापार सम्बन्ध। आर्थिक वर्ष 2081-82मा नेपालले भारतबाट 10 खर्ब 71 अर्बको वस्तु आयात गर्दा नेपालबाट भने 2 खर्ब 24 अर्बको वस्तु मात्रै निर्यात भएको छ। गत आर्थिक वर्षमा कुल वैदेशिक व्यापार 20 खर्बको थियो, जसमध्ये भारतसँग मात्रै 62% व्यापार भएको छ, जसमा 59% आयात र 81% निर्यात हाम्रो भारतसँग रहेको छ। भारतले सन् 2016मा पनि क्वारेन्टाइन, गुणस्तर प्रमाणपत्र, अतिरिक्त कागजी प्रक्रिया, सीमा जाँच जस्ता कारण देखाउँदै चिया निर्यातमा अवरोध गरेको थियो। त्यसपछि सन् 2017मा र 19मा दार्जिलिङ चिया उद्योगको दबावमा पुनः बन्द गरिएको थियो। नेपाली चियालाई दार्जिलिङको भनेर बेच्ने गरेको र सस्तो आयातले भारतीय चिया उद्योगमा असर परेको भन्दै बन्द गरिएको थियो। त्यस्तै सन् 2020मा नेपालले चुच्चे नक्सा सार्वजनिक गरेपछि काकडभिट्टा नाकाबाट चिया निर्यातमा कडाइ गरिएको थियो। सन् 2024-25मा भारतीय संसदीय समिति र चिया बोर्डको चासोपछि अनिवार्य लेबलिङ, स्रोत खुलाउनु पर्ने, कडा परीक्षण जस्ता नियम लागू गरिएको थियो। अहिले पुनः अनिवार्य ल्याब परीक्षण, प्रत्येक पटकको नमुना परीक्षण, टी बोर्ड इन्डियाको अनुमति पत्र, वायर हाउस क्लियरेन्स जस्ता मापदण्ड लागू गरेको छ, जसकारण पछिल्लो 20 दिनदेखि नेपाली चिया निर्यात हुन सकेको छैन। चिया मात्र होइन, नेपालबाट निर्यात हुने अलैँची, जुट, अदुवा, प्लाइवुड, जुस जस्ता वस्तुको निर्यातमा भारतले बेला बेला अवरोध गर्दै आएको छ। सन् 2020मा भारतले नेपाली अदुवाको गुणस्तरमाथि प्रश्न उठाउँदै निर्यात रोकेको थियो। त्यस्तै नेपाली अलैँचीको विश्वभरि माग भए पनि भारतले भने विभिन्न गुणस्तर परीक्षण प्रमाणपत्र माग गर्दै निर्यात रोक्ने गरेको छ। बेला बेलाको अवरोधले नेपाली निर्यातकर्ता मारमा पर्दै आएका छन्। यसमा सरकारले कूटनीतिक पहल गरेर दीर्घकालीन समाधान निकाल्नुपर्छ।